नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। आजको कार्यक्रम स्काई बहसमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता हरि श्रेष्ठसँग विशेष फोन सम्पर्क गर्दैछौँ।
हेलो हरिजी, नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रम स्काई बहसमा।
हजुर नमस्कार, नमस्कार सुनिलजी, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु सर।
विशेष गरी तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय नेताको हैसियतमा तपाईँ यसभन्दा अगाडि निर्वाचनमा पनि राम्रै खटिनुभयो र जिताउन चाहिँ सफल हुनुभयो र अहिले पनि तपाईँले चाहिँ हाम्रो माननीय गोविन्द पन्थीज्यूलाई चाहिँ गुल्मी लगेर जानुभएको छ, किन र के का लागि, के के कार्यक्रमको लागि लगेर जानुभएको छ, यसबारेमा बताइदिनुहोस् न।
हजुर, यो माननीयज्यूलाई गुल्मीमा मैले लिएर आएको भन्दा पनि उहाँहरू केही विशेष कामले अथवा चाहिँ जनतासँग बधाई, शुभकामना र धन्यवाद ज्ञापन गर्नलाई र आफ्नो कामहरू, आफ्ना विकास योजनाका कामहरू लिएर आउनु भएको छ। त्यही क्रममा आज यहाँ जिल्लामा एउटा कार्यक्रम थियो जहाँ कि 12वटा पालिकाका प्रमुखहरू, उपप्रमुखहरू र प्रशासकीय अधिकृतहरू, सिडिओ साहबदेखि लिएर जिल्लाका प्रमुख प्रमुख व्यक्तिहरूले हाम्रो जिल्लालाई कसरी मोडेलको रूपमा विकास गर्न सकिन्छ, योजनाहरू कस्ता कस्ता योजनाहरू हामीलाई चाहिएको छ र कस्ता कस्ता कुराहरूमा बजेट खनाउनु पर्छ र हाम्रा दीर्घकालीन बजेटहरू, विकासका योजनाहरू, अलपत्र परेका योजनाहरूलाई सुचारू गर्न के कस्तो भूमिका खेल्नुपर्छ र आफ्ना योजनाहरू प्रस्तुत गर्नको लागि सबै पालिका तहले चाहिँ आफ्नो स्तरले चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभयो। बाँकी कुराहरू चाहिँ उहाँहरूले माइन्ड तयार गरेर अब कसरी लिएर जाने भन्ने कुराहरूमा छलफल हुँदैछ।
जस्तो कि हरिजी, तपाईँ त अब निर्वाचनको बेलाबाटै खटिरहनु भएको हो, सम्भवतः तपाईँसँग मैले धेरै अन्तर्वार्ता लिइसकेको छु। तपाईँ निर्वाचनमा तपाईँ हिँडिरहँदा पनि मैले तपाईँसँग धेरै अन्तर्वार्ता लिएँ, त्यस यता पनि मैले कयौँ अन्तर्वार्ताहरूमा तपाईँलाई मैले समावेश गरिरहेको छु। के छ अहिले विशेष गरी हाम्रो गोविन्द पन्थीजीले चाहिँ, माननीय गोविन्द पन्थीजीले चाहिँ कुन कार्यक्रमलाई विशेष गरी बढी फोकस दिनुभएको छ, यसबारेमा नि बताइदिनुहोस् न।
दुवै माननीयहरू गोविन्द पन्थी र माननीय सागर ढकालज्यू, उहाँहरू चाहिँ एकजुट भएर गुल्मीलाई अगाडि बढाउने, सुशासन कायम गर्ने र जनतालाई डेलिभर दिने कुराहरूमा अलपत्र परेका परियोजनाहरूलाई संस्थागत गर्ने, उहाँ त्यसलाई चाहिँ कसरी हुन्छ सुचारू गर्ने कुराहरूमा यी यावत कुराहरू छन्, किसानका कुराहरू छन्, व्यापारीका कुराहरू छन्, सब यी हरेक विपदका कुराहरूदेखि लिएर हर कुराहरूमा चाहिँ एउटा मोडेल तयार गर्दै हुनुहुन्छ। त्यसको लागि उहाँहरू दिनरात खटिरहनु भएको छ।
जस्तो कि तपाईँले अब हाम्रो माननीयज्यूलाई चाहिँ प्रत्येक पालिकाहरूमा पनि लिएर जाने भन्ने चाहिँ हामीले सूचना पाएका छौँ।
यति छ सर।
कुन कुन पालिकामा कुन समयमा चाहिँ लाँदै हुनुहुन्छ, यसबारे केही बताउन मिल्छ अहिले?
समय मिलेसम्म हाम्रा माननीयहरू 12वटै पालिकामा पुग्नुहुन्छ। गोविन्द पन्थी 6वटा पालिकामा पुग्नुहुन्छ र उतापट्टि 6वटा पालिकामा हाम्रो सागर ढकालजी पुग्नुहुन्छ।
जस्तो कि हरिजी, अब विगतका जनप्रतिनिधिहरूले खासै जनताका कुरा नसुन्ने, जाने अनि आफूले भाषण गर्ने फर्किने चाहिँ हामीले चलन देख्दै आएका थियौँ। अहिले पनि त्यही हुन्छ कि मजाले जनताका कुराहरू सुन्नुहुन्छ?
ती कुरामा म खण्डन गर्न चाहिनँ। अब के हुन्छ भन्ने कुरामा चाहिँ विशेष हामी ध्यान केन्द्रित गर्न चाहन्छौँ।
भनेको जनताका कुरा मजाले सुन्नुहुन्छ तपाईँहरूले?
अवश्य जनताकै कुरा सुन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई चाहिँ पठाएको हो र जनताले पनि आफ्नो अमूल्य मत दिएर उहाँहरूलाई विजय गराउनु भएको हो र जनताका कुरा सुन्नै पर्छ।
हजुर, अनि हरिजी अन्तिममा के भन्न चाहनुहुन्छ गुल्मी जिल्लाका तपाईँका कार्यकर्ता, तपाईँका चाहिँ त्यहाँका शुभचिन्तक, विशेष गरी गुल्मीवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई के सूचना दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
होइन, म उहाँहरू सबै आम नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु। मैले आम नागरिकहरूलाई के भन्न चाहन्छु भने विकास भनेको चुट्कीको भरमा हुने होइन, त्यसको लागि चाहिँ अलिकति समय चाहिन्छ, धैर्यता गर्नुपर्छ र माइनेटहरू बन्दैछन्, रोडम्यापहरू बन्दैछन्, ती कुराहरूलाई चाहिँ तपाईँहरूले नजिकबाट चाहिँ निहालेर विभिन्न सञ्जालहरूमा गुल्मी जिल्लाका पेजहरू छन्, ती पत्रकारका पेजहरू छन्, मिडियाहरू छन्, तीहरूमा चाहिँ बुझ्नको लागि र धैर्यता राख्नमा चाहिँ विनम्र अनुरोध गर्दछु।
जस्तो कि हरिजी, म तपाईँलाई एउटा अनुरोध पनि गर्न चाहेँ, विशेष गरी अब म पनि त्यही गुल्मीवासीकै भएको एउटा हैसियतमा त्यहाँका युवाहरूका कयौँ समस्याहरू, त्यहाँका योजनाहरू मसँग पनि लिस्टिङ छन्। मैले तपाईँ मार्फत चाहिँ ती कामहरूलाई अगाडि बढाउन चाहन्छु। त्यस विषयमा पनि म तपाईँसँग बसेर त्यो छलफल चाहिँ अगाडि बढाउन चाहन्छु। तपाईँ कार्यक्रममा व्यस्त रहँदा गर्दा पनि मलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। हामी तपाईँसँग जोडिरहनेछौँ हरिजी।
हस्, धन्यवाद। हस्, हस्, नमस्कार।